सन्तान चाहे छोरा होस् या छोरी, बाबुआमाको आँखामा उनीहरू सधैँ साना नै लाग्छन्। उनीहरूको सानो खिसिक्क हाँसोमा संसारको सबै थकाइ बिर्सन्छन् बाबुआमा। बिहानको घामभन्दा उज्यालो हुन्छ सन्तानको मुस्कान र साँझको चियाभन्दा मिठो हुन्छ छोरीको गफगाफ। तर जीवन सधैँ चियाको कप जत्तिकै न्यानो रहँदैन। कहिलेकाहीँ परिस्थिति यति कठोर बन्छ जहाँ आँसु लुकाएर मुस्कान देखाउनुपर्छ, सास लिन पनि हिम्मत चाहिन्छ अनि घरको ढोका पार गर्न मन भित्र भित्रै भत्किन थाल्छ। यस्तै एउटा मोडमा छन् ती बाबुआमा, जुन छोरीलाई कहिले एक्लै बजार पठाउन सकिन्न थियो। आज उनी छोरी आँखा रसाइरहँदा पनि मुस्कुराउँदै विदेश हिँड्छे। देश छोडेर सपना समात्न मन मारेर बाटो हिँड्दैछ। नमस्कार तथा स्वागत साथीहरू, कल्पनाको कथाघर युट्युब च्यानलमा। आजको कथा छोरी विदेशिँदाको पल भाग 1। कथा। म बाबा आमाको आँखाको तारा, घरको आँगनमा फुलझैँ फुलेकी छोरी, बाबाको हत्केलामा समाई हुर्केकी, आमाको न्यानो काख संसार देखेकी, बुबाको हातले बनाएको तुलसीको मठ, झ्यालबाट देखिने बिहानको सुनौलो घाम र आँगनको छेउमा फैलिएको मकै र गहुँले भरिएको खेत, सबै मेरो बालापन थियो, मेरो सुरक्षाको घेरा थियो। तर अब म केवल घरको होइन, बाबाको काँधको जिम्मेवारी पनि बोक्ने र उठाउने बाटो रोज्दैछु। छोरी हुँ तर भावनाले होइन, कर्मले बाबाको साथ दिने सपना देखेकी छु। पढाइको हरेक अक्षर आमाको आशा, बाबाको पसिना सम्झेर केही कुराहरू सिकिरहेको छु र अहिले घरको हालत ठिक पार्न, बाबाको काँधमा थोरै भार सम्हाल्न र आफैलाई पनि चिनाउन मैले पासपोर्ट हातमा लिनु छ अनि मन भारी बनाउँदै परदेशिन खोज्दैछु। बाबा आमाको एक्ली छोरी अब विदेशिँदैछ, सपना बोकेर आँसु लुकाएर बाबाको आँगन छोड्दैछ। सधैँ आश्रय दिने छाता जस्तो लाग्थ्यो बाबा, तर अब लाग्छ त्यो छातालाई पनि टेको चाहिएको रहेछ। हिजोसम्म बाबाको हात समाएर दुनियाँ हेर्थे, आज ती हातहरू थकान देख्छु, चिन्ता देख्छु। त्यही चिन्ता हटाउन थोरै भए पनि काँध थाम्न बाबाको बोझसँगै बोक्ने मैले पनि निर्णय गरेँ। टाढा जानुको सपना पुरा गर्न होइन, बाँच्न सिक्न, बाबाको सपना बचाउन। मैले पनि बालापनमा धेरैचोटि भनेकी थिएँ, बाबा म ठुली भएपछि तपाईँको साथ दिन्छु। आज म ठुली भएको छु, तर साथ दिन टाढा जान खोजिरहेको छु। हातमा राजधानी बोक्ने योजना बुन्दैछु। मनमा बाबाले भरिदिएको सपना र भरोसाको झोला बोकेर परदेशतिर पाइला चाल्न सोच्दैछु। हो, म छोरी हुँ, तर यो घरको अवस्था सुधार्न सक्ने सामर्थ्य बोकेकी छोरी हुँ। म परदेशीय पनि बाबाको काँध खाली हुने छैन, किनकि त्यो काँधमा मेरो माया, जिम्मेवारी र सपना टाँसिएको छ। त्यो साँझ सामान्य जस्तै लाग्थ्यो। भान्साबाट भात पाक्दै गरेको बास्ना आइरहेको थियो। आमाले थाली सिँगारिरहनु भएको थियो, साग, अचार, भात। बाबा चुपचाप टिभी अगाडि बस्नु भएको थियो, तर आँखा परे मेरो कहाँ हो कहाँ। म टोलाएँ, धेरै बेर टोलाएँ, कसरी भन्ने के भन्ने भनेर मनमा नै युद्ध चलिरहेको थियो। आखिर म उठेँ, भान्साको ढोकामा उभिएर म बिस्तारै भने, बाबा आमा, म तपाईँहरूलाई केही भन्न चाहन्छु। थालीमा अचार राख्दै गरेकी आमाको हात एकछिन रोकियो। बाबाले रिमोट टेबलमा राखेर मलाई हेरिरहनु भयो। म आँखा झुकाएर भनिरहेँ, म विदेश जाउँ, केही बन्न, केही गरी देखाउन, तर मनको एउटा कुनामा तपाईँहरूलाई छाडेर जानुपर्छ भन्ने कुराले बेसकन पोलिरहेको छ मलाई। त्यो दिनको खाना कसैले पेटभर खाएनन्। आमाको आँखा रसाए, बाबाको अनुहारमा गर्व र पीडाको अनौठो मिसावट थियो। त्यो क्षण मेरो जीवनको सबैभन्दा गहिरो तर सबैभन्दा आवश्यक निर्णय बन्यो। त्यो रात सदा जस्तो थिएन। सुत्ने कोसिस त गरियो, तर निन्द्रा आएन, न मन शान्त भयो। म पल्टिँदा पल्टिँदै आमाको ओछ्यानबाट सुस्केर सुनिन्थ्यो। बाबा त चुपचाप बाहिर आकाशतिर हेरेर बसिरहनु भएको थियो, जसरी कहिल्यै नभएका प्रश्नहरूको उत्तर खोजिरहनु भएको जस्तो। र मेरो आँखामा आज अलिक गम्भीर थिए। बिहानको पहिलो घाम अझै आएको थिएन, तर त्यो रात त उज्यालो झैँ भयो, किनभने आमा बाबा न सुत्नुभयो, न केही बोल्न सक्नुभयो, न म नै निदाउन सकेँ। सबै कुरा मौन थियो, तर त्यो मौनताभित्र हजार शब्दहरू भाँचिएका थिए। बिहानै घाम झुल्किएको थियो, आँगनमा तुलसीको बिरुवा चम्किरहेको थियो। त्यो आँगनमा अनुले पहिलोचोटि नाङ्गो पाइला टेकेको दिन अझै ताजै थियो बाबा आमाको मनमा। त्यही छोरी जसले सानोमा आमाको आँचल समातेर दसैँको टीका थापेकी थिइन्, चाडपर्वमा घरभरि झिलिमिली गर्न खोज्ने, स्कुल जान नपाउँदा रुने, पढाइमा पहिलो आएको खबर लिएर बाबाको हात समात्ने, आज त्यही छोरी परदेशी नै कुरा सुनाउँदाखेरि बाबा आमाको मन चसक्क पोलिरहेको थियो, कता कता सन्नाट दुःखले छाइरहेको थियो। बाबा आमाको ननिदाएको आँखा भालेको डाकसँगै खुलेको थियो। बिहान सबेरै उठे बाबा र आमा, अनु पनि सदा झैँ उठी भान्सा कोठातिर लागिन् र चिया बनाएर ल्याइन्। चिया पिउँदै गर्दा अनुले फेरि एकपटक हिम्मतका साथ आफ्नो कुरा राखिन्, बाबा आमा, म जान चाहन्छु विदेश काम गर्न। बाबा स्तब्ध भए, धेरै बेर नबोली हेरिरहे। त्यसपछि उनको मुखबाट शब्द निस्कियो। बाबा भन्नुहुन्छ, छोरी तँ त हिजो मात्रै +2 पास गरिस् नि, त्यो मिठाई त म अझै भुल्दिनँ, तैँले बनाएको खिर अहिले जस्तै मनमा बस्छ। के अब तेरो मन छैन पढ्न? मनमा छ बाबा, तर त्यो पढाइ पुरा गर्नुभन्दा पहिले म तपाईँहरूलाई सास फेर्न दिने मन छ। बाबा नबोलिकन टोलाएर हेरिरहे। अनु अगाडि बढ्दै भन्छन्, पढाइ सधैँ मेरो लागि पहिलो थियो, तर बेलुकी भात कम भएपछि तपाईँले एक मुठी भातलाई दुई भाग बाँडेको देखेँ नि, त्यसपछि मलाई लाग्यो अब म पढ्न मात्र होइन, कमाउन पनि तयार हुनुपर्छ। आमा अचानक टोलाउँदै छोरीलाई हेर्दै भन्छन्, हामीले कहिले तेरो सपना रोक्ने कुरा गरेका छौँ र नानी? अनु गहिरो सास फेर्दै, तपाईँहरूले होइन आमा, परिस्थितिले रोक्न खोज्दैछ। म अहिले नहिँडे भने यो घर सधैँ अधुरो सपना बनिरहन्छ। मेरो उमेर सानै होला, तर मेरो सोच परिपक्व भइसकेको छ। बाबा एकछिन मौन बसे। उनको आँखा अनुको अनुहारभन्दा टाढा कतै गहिरो यादतिर गएका थिए। उनीहरूको मौनताले नै सबैभन्दा ठुलो कुरा बोलिरहेको थियो। छोरीको सानो हात समातेर विद्यालय पुर्याएको त्यो दिन, चाडपर्वमा अनुले बनाइदिएको फुलको माला र दिउँसो पढाइसकेर थकित अनुहारले अनु बिहानै उठेर पकाएको तातो चिया, सबैजसो यादहरू बाढी भएर मनमा बस्न थाले। बाबाले गहिरो सास फेरे। छोरी, उनको स्वर अलिकति भिजेको थियो, विदेश सजिलो कुरा होइन, हामीले मात्र देखेको परिश्रम होइन त्यो। तँ त मेरो आँखाअगाडि हुर्केकी छस्, म जान्दछु तैँले निर्णय सोचेर बनाएकी छस्। तर परदेश त पराईको देश हो, त्यहाँ न भाषा आफ्नै हुन्छ न भाव। एक्लो दिन, लाटो रात र कहिलेकाहीँ आफैसँग बोल्नुपर्ने समय आउँछ। अनुले नजर झुकाइन्, तर बाबा उठेर छोरीको काँध समाउँदै भने, यदि तेरो मन स्पष्ट छ, यदि तेरो निर्णय केवल पैसाको होइन, भविष्य बनाउने सपना हो भने म तेरो साथमा छु। तर आजै पासपोर्ट समाएर जाने कुरा नगर। यो लामो प्रक्रिया हो छोरी। सही तालिम, कानुनी प्रक्रिया, सही कम्पनी, सबै सोच्नुपर्छ। म चाहन्छु तँ हिँडे पनि तागत लिएर हिँड। त्यो बाटोमा झुकेको होइन, उभिएको अनु देखियोस्। अनुका आँखा रसाए। तपाईँलाई दुःख नहोस् भनेर म हिँड्न चाहेँ, तर तपाईँको समझदारीले मलाई अझै अगाडि बढ्ने हिम्मत दिएको छ बाबा। बाबा मुस्कुराउँदै भने, झोला बोकेर हिँड्न सकिन्छ, तर सपनाको तौल बोक्न साहस चाहिन्छ। तेरो त्यो साहस देखेर म निश्चित छु। तर छोरी, होसियारका साथ हिँड, किनभने अब बाटो तेरो छ, तर आँखा अझै पनि हाम्रै छन्। त्यो दिनको कुराकानीपछि अनुको दिनचर्या फेरिएको थियो। ऊ बिहान चिया पकाउँथे, आमा बाबासँग सामान्य कुरा गर्थे, तर मन गहिरो तयारी थियो। उनी भित्रभित्रै आफ्ना पाइलाहरू गम्भीरताको निर्णयतिर चाल्दै थिइन्। केही दिनपछि बाबाको साथमै जिल्ला प्रशासन कार्यालयमा पुगिन्। आवश्यक कागजातहरू बोकेर अनुले पासपोर्टका लागि फारम भरिन्। बाबाले साँचो नागरिकता कपी समाउँदै भनेका थिए, छोरी, कागजले बाटो खोल्छ, तर भरोसाले यात्रा सजिलो बनाउँछ। अनुले टाउको हलाउँदै दस्तखत गरिन्, पहिलो पटक आफ्नो भविष्यमा। दिनहरू बित्दै गए। घरमा सामान्य हाँसो थियो, तर त्यो हाँसोभित्र अब गहिरो प्रतीक्षा लुकेको थियो। केही समयपछि पासपोर्ट हातमा आयो। अनुले त्यो पासपोर्ट आमा बाबालाई देखाउँदै मुस्कुराइन्, तर त्यो मुस्कानभित्र नयाँ जीवन र डर र जिम्मेवारी मिसिएको थियो। बाबा चुपचाप पासपोर्ट हातमा लिएर हेर्न थाले। कुनै बेला छोरीको हात समाएर विद्यालय पुर्याउने ती आँखाहरूले अब पासपोर्टको फोटो हेर्दै भने, समय साँच्चै कति चाँडै उडेर जान्छ नि छोरी। बाबाले आफ्नो विश्वासिलो चिनजानको मेन पावर कम्पनीमा सम्पर्क गरे। अनुको कागजातहरू मिलाइयो, फारम भरियो अनि विदेशका लागि प्रक्रिया थालियो। बाबाको नजर सधैँ संयमित थियो, तर मनभित्र लहर चलिरहेको थियो। बाँस झैँ ठाडो हौ, तर भित्रबाट खोक्रो नहोस् मेरी छोरी। केही दिनपछि साँझ पख जब अनु पुराना कापीहरू मिलाउँदै थिए, मोबाइलमा झल्यास्स सन्देश आयो, तपाईँको भिजा स्वीकृत भएको छ। फोन बिस्तारै बाबातिर घुमाई। बाबाले स्क्रिनमा नजर लगाउन साथ अनुको मन झैँ उनको अनुहार पनि भारी भयो। थोरै क्षण उनी चुप रहे। आँखा झिम्काउँदै ओठ चपाएर बिस्तारै भने, अब साँच्चै तेरो बाटो खुल्यो छोरी। अब हामी तेरो पछाडि छौँ, तँ अगाडि बढ। त्यो भनाइपछि घरभित्र एकदम नै मौनता छायो। आमाले चुपचाप भान्साको भाँडा मिलाइरहन्। बाबा ढोका बाहिर फर्केर आकाशतिर हेरिरहे। अनु पनि आफ्नो कोठामा पसिन्। झोला खोलिन्, पासपोर्ट निकालिन्, कपडाहरू एक एक गरी राख्दै मनभित्र एक अनौठो भारीपन अनुभव गरिरहन्। राति कोठा निस्सासिएको जस्तो थियो। आमा बाबा पनि धेरै नबोली बसिरहे, सबै कुरा बुझेर पनि नबुझेको नाटक गर्दै। यति हुँदाहुँदै रात बित्यो, तर कसैलाई पनि गहिरो निन्द्रा लागेन। एकातिर छोरीको भविष्यको खुसी, अर्कोतिर छोरी टाढा जाने पीडा, यी दुवै भावनाले घरलाई भारीपनले भरिदिएको थियो। त्यो रात मनभित्र धेरै कुरा बगिरहे, तर ओठसम्म आएनन्। मौनतामा शब्दभन्दा धेरै कुरा भनिरहन्थे। बिस्तारै भालेको डाक सुनियो। पहाडमाथि हल्का उज्यालो फैलिन थाल्यो। त्यो बिहान अरू बिहान जस्तो थिएन। बाहिर घाम झुल्किन थालिसकेको थियो, तर घरभित्र अझै अँध्यारो, मनको अँध्यारो। अनु सुतेको कोठाबाट सामान झिक्दै थिइन्। आमा भान्सामा थाली मिलाइरहेकी थिइन्। बिहान नेपाली संस्कार अनुसार कलश राखियो ढोकाको दुई छेउमा। घरको ढोकामा राखिएको कलशको जस्तै बाबुको मन पनि आज दुई भाग बाँडिएको थियो। एउटा भागले अनुलाई उडान दिन चाहिरहेको थियो, अर्कोले उसको हात समातेर रोकिराख्न खोज्दै थियो। यो बिहान उनीहरूको जीवनको सबैभन्दा कठोर प्रहर थियो।
जहाँ मायाले आफ्नो विरोध सभामा फसेको थियो। साइत अनुसार बाबा आमाले अक्षताको टीका लगाइदिए। आमाले दहीको चम्चा अनुको मुखमा राखिदिन्। बाबाले निधारमा हात राखेर आशीर्वाद दिए, छोरी, आज त हाम्रो घरको उज्यालो समेटेर बाहिर जाँदैछेस्, तर हामी उज्यालो फर्केर आउने बाटो हेरिरहेका हुनेछौँ। गेट बाहिर गाडी पर्खेर बसेको थियो। कसैले ढोका खोलेको आवाजले घरभित्रको मौनता चिरेको थियो। अनुले एकपटक कोठाभित्र चियाइन्। कुना कुनामा बाल्यकाल खेलिरहेको थियो, कुनै कुनामा सपना चिच्याइरहेको थियो। बाबा ढोका नजिक आए, अनुको झोला बोक्दै। आमा ढोका ढोकै अडेर रोकिन्। अनु अगाडि बढ्दै गाडी नजिक पुग्दा एकपल्ट फर्केर हेरिन्। बाबाको काँधमा जीवनभरका बलिदान थिए, आमाको आँखामा जीवनभरको अभाव। गाडीको ढोका खोलेर फेरि बन्द भयो, तर अनुको मन खुलेर रोएको थियो। त्यो रुवाई कुनै आवाज बिनाको चिच्चाट जस्तो। गाडी बिस्तारै अघि बढ्यो। घर पर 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 सरेर आकृति विलिन हुँदै गयो। तर त्यो बिहान, त्यो बिदाई, त्यो खादा जीवनभर अनुका साथ रहने भएर बाँकी रह्यो। बाबा साथमा थिए एयरपोर्टसम्म। छोरी अनुको अनुहारमा हिम्मत झल्किएको थियो, उसको आँखामा दृढता थियो, उसको पाइला ठिक्क नापेर चलेका थिए। तर त्योभन्दा पछाडि उभिएको मन बाबाको मन थियो। त्यो छोरीको हिम्मतभन्दा पनि कोमल थियो, बालापन जस्तै। अनुले हातमा राजधानी कसेर समाएकी थिए, तर बाबाले अनुको सानो औँला समाएर पुर्याइदिएको दिन सम्झँदै मनमनै भने, आज त्यो औँला छुट्दैछ, तर मलाई समाइरहेको छ जस्तै लाग्छ। एयरपोर्टको गेट नजिकै गर्दा बाबाले गहिरो सास फेरे, जसरी मनलाई रोक्न प्रयास गरिरहे जस्तै। अनुले हाँस्न खोजी, बाबाको आँखामा आँसु छल्कन नदिन। बाबाले मुस्कान फर्काए, छोरी नडगमगाओस् भनेर। तर त्यो मुस्कानभित्र एकजना बुबा थिए, जुन छोरीको बाल्यकालसँगै हुर्किएका थिए, आज जसलाई समयले चोली फेर्न लगायो। अनुले गेटभित्र पस्नु अघि ढोकाबाट फर्केर हेर्दा अनुले ती बाबाका हल्लिरहेका हातहरू हेरिन् र आफ्नै हिम्मती मुटु नराम्ररी चिसो भएको महसुस गरिन्, जसरी मुटुमा थामेको आँसु फुट्न लागे झैँ। जति जति ती हात हल्लिन्थे, छोरीको मुटु झन्झन भारी बन्दै गयो, किनभने त्यो हात केवल बाबा होइन, पुरा बाल्यकाल, सुरक्षा, माया अनि छोरीको केही नहोस् भन्ने आशीर्वादको प्रतीक थियो। छोरीले भनिन्, बाबा म जाने, तपाईँ अब फर्कनुहोस्। तर बाबाको मन फर्किएन। त्यो त्यहीँ उभिरह्यो, जहाँ एउटा बाबा छोरीले पिठ्यौँ हेरेर बालापन रोइरहेको थियो, सम्झिरहेको थियो। यात्रा त अनुको थियो, तर भावनाले गाँसिएको थियो हरेक नेपाली छोरीको मन र उनीहरूका बुबा आमाको हृदयसँग। त्यो एउटा राजधानी, त्यो भिजा, त्यो विमानस्थलको विदाई, यी केवल कागजी प्रक्रिया थिएन, बरु त्यो थियो सपनाको भार बोकेर अघि बढेको एउटा नारीको जीवनयात्रा। घरको आँगन छाड्दा अनुले लिएको हरेक पाइलामा थियो आमाको मौन माया, बुबाको नदेखिने आँसु अनि परिवारलाई सुख दिने एउटा छोरीको अटल प्रतिबद्धता। कल्पनाको कथाघर यही चाहन्छ, परदेशिएका छोरीहरूको हरेक भोगाई र हरेक अनुभव शब्दमा बाँधियोस्। यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ या तपाईँकी छोरी सपना बोकेर परदेशिन लागेकी छिन्, भन्नुहोस् तपाईँको मनमा के छ। हाम्रो कथा केवल शब्द होइन, यो त तपाईँको कथा हो। आउनुहोस्, यो भावनाको यात्रा हामीसँगै तय गरौँ र याद राख्नुहोस्, अनुको यो भावनात्मक यात्राको कथा यतिमै सकिएको छैन। परदेशमा उनले देखेका सपना, भोगेका सङ्घर्षका कथाहरू लिएर हामी फेरि चाँडै आउँदैछौँ कथा भाग 2 मा। हेर्न नछुटाउनुहोस्। हामी फेरि भेटौँला यस्तै भावनामा, यस्तै कथामा। कल्पनाको कथाघर च्यानललाई सब्सक्राइब गर्नुहोस्, जहाँ हरेक शब्दले मुटु छुनेछ। धन्यवाद, नमस्कार।